यो आजादको स्ट्यान्डर्ड 1 को विद्यार्थीहरू छन् र उनीहरूले हात राखेको, मेरुदण्ड सिधा राखेको, आँखा बिस्तारै बन्द गरेको, आँखामा जहिले पनि खोल्दाखेरि बिस्तारै खोल्ने, अब मलाई खोल्न मन लाग्यो, खोल्न मन लाग्यो भनेर बन्द गर्दाखेरि पनि बन्द गर्न एकैचोटि झ्वाप नगर्ने। यसमा धेरै इनर्जी, करिब 80% इनर्जी लस हुन्छ। यस कारण यसलाई बिस्तारै आऊ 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 ज्ञानीहरू आऊ आऊ हो। ल त ध्यानमा बस्छ।
ए ल ध्यान गरेर चाहिँ बस्नु सबैजना ज्ञानी भएर।
म्यामले पनि ध्यानमा नै बसिदिनुहोस्।
ए
तेस्रो दायाँ आफ्नो हातलाई तल, किन यसले केटीहरूको दायाँ हातलाई तल, मेरुदण्ड सिधा, आँखा चाहिँ बिस्तारै बन्द गर्ने, एकै जर्क नदिने।
केटीहरूको दया तल,
यसले म्यामले यो बुझिदिनु पर्यो। म थ्योरी यसको, हाम्रो आधा अङ्ग स्त्री पक्ष, आधा अङ्ग पुरुष, पोजिटिभ र नेगेटिभले बनेको कुनै पनि शरीरहरू। यो ब्याट्री पनि पोजिटिभ नेगेटिभ नभइकन जल्दै जल्दैन। मैले यसमा के हुन्छ भने यदि 100 केजी छ भने 1 किलोको छ भने ढक भने 1 केजी नै सामान अर्को ढकमा रह्यो भने ब्यालेन्स हुन्छ। हाम्रो शरीर कुनै पनि संसारको कुनै पनि व्यक्ति जे इनर्जी छ त्यही रहन्छ, त्यो चेन्ज हुने न बढी बनाउन सक्छ न घटाउन। हाम्रो के हुन्छ भने शारीरिकमा हामीलाई 100 केजी छ भने यो अङ्गमा 40 केजी छ, यो अङ्गमा 60 भयो भने या बढी भयो या कम भयो भने ब्यालेन्स 50-50 छ भने ब्यालेन्स रह्यो। अनि त्यसको ट्रान्सफर गर्नको लागि यो सर्किटको रूपमा हातलाई लिएको छ। अनि यहाँको बढी हो, त्यही कारणले हातलाई मैले यसमा हजुरहरूले ठुलो मान्छेले बुझ्नुपर्छ, किनभने थ्योरी बुझेन भने काम त हुँदैन।
हात त्यही भएर नि लाग्यो। दाहिने हात भनेको चाहिँ पुरुष
पुरुष, किनभने हाम्रो शास्त्रले के भन्छ, यो स्त्रीको बायाँ अङ्ग एक्टिभ हुन्छ र पुरुषको दायाँ अङ्ग पुरुष एक्टिभ हुन्छ। कहिले पनि जुन पोटेन्सियल डिफरेन्स जुन ब्याट्री हुन्छ नि, हाईबाट लोमा भाग्छ, लोबाट हाईमा जाँदैन। त्यस कारणले पुरुषको यो अङ्ग भयो, होइन, पुरुषको बायाँ, पुरुषको यो स्त्रीको बायाँ अङ्ग, अनि यो हाम्रो भयो एक्टिभ भयो भने यो हाम्रो पुरुषको बायाँ अङ्ग हुन्छ एक्टिभ।
बायाँ भयो,
यो होइन, पुरुषको स्त्रीको दाहिने अङ्ग लो हुन्छ,
पुरुषको बायाँ होला, बायाँ
बायाँ अनि हाई यसमा हुन्छ, अनि लो हाईबाट फ्लो भयो तल।
हाई हुन्छ। अनि
त्यस कारणले यसको स्त्रीको दाहिने अङ्गलाई तल राख्नु पर्यो, यो बायाँ हातलाई, अनि यहाँ लो भयो
बायाँलाई चाहिँ देब्रे हातमा चाहिँ तल राख्ने, केटीको दाहिने हात ए लो भनेको त दाहिने भयो तल,
दाहिने हातलाई, दाहिने हात तल लो भयो यहाँ दाहिने हो स्त्रीको लागि हो, दाहिने अङ्ग भयो, त्यस कारण उसलाई तल राख्नु पर्यो। पुरुषको बायाँ अङ्ग लो भयो, लोलाई तल के हो हाई राख्ने हो।
लोलाई तल राख्ने, लोलाई तल राख्ने, माथि चाहिँ हाई राख्ने।
यो कुरालाई हजुरहरूले किन ठुलो मान्छेले बुझ्नुपर्छ। थ्योरी बुझेपछि नि अनि काम गर्न इजी पर्छ। त्यस कारणले यहाँहरूले अहिले पुण्य गरेको छ नि, बुद्धले यस्तै उमेरमा जुन ज्ञान ध्यान गर्दाखेरि एकचोटि लगेको थियो धान खेतीमा, 81 ध्यान गरिरहेछ सुसुने, त्यो हेर्न सबै आए। अनि बुद्धले त्यो ठुलो भएपछि विभिन्न योगहरू सिके, दुनियाँ गए, केही भएन, बच्चाको ध्यान याद आयो। त्यो ध्यानले गर्दाखेरि बुद्ध बुद्ध भए। बुद्ध बुद्ध होइन भने योग सोग केही पनि दुनियाँ गरे बुद्धलाई नजान्ने केही पनि थिएन। यो नर्मल अवस्था हो, जब मान्छे बेइमान हुँदैन नि, शुद्ध अवस्था हो।
शुद्ध अवस्थामा
यो शुद्ध अवस्था आउनको लागि कुनै एक्टिङ गर्नु पर्दैन। आमाको रूपमा बच्चालाई दुध मात्रै लगाउँछ, तर चुस्ने कुरा क्रिया सिकाउने होइन, त्यो आफै चुस्छ, कति चुस्नु पर्ने, के गर्नुपर्ने, क्रिया सिकाउने होइन। खालि एउटा यसरी बस मात्रै सिकाइदिएको, त्यसपछि अब कसरी उसले तान्छ, के गर्छ, त्यो मैले सिकाउने होइन। र सासलाई रोक्ने होइन, सासलाई रोक्ने होइन, छोड्ने पनि होइन, नर्मलमा जान दिने, आओस्, आउँछ जान्छ आफै।
त्यस कारणले यो सासलाई नर्मल अवस्थामा राख्ने, तान्ने, जोरले तान्ने, जोरले राख्ने, यस्तो त्यो गर्ने होइन। आँखा यसरी होइन, हात नगराख्ने, तल राख्ने। अब धेरै बेर भयो होला सायद लाग्छ मलाई। अब खोल्दाखेरि मनमा कल्पना गर्ने कि मलाई अब खोल्न मन लाग्यो, खोल्न मन लाग्यो, अब म खोल्दैछु, खोल्दैछु, यसरी कल्पना गर्ने पहिले, अनि बल्ल बल्ल खोल्ने, एकैचोटि झ्वाप नखोल्ने। ल अब बिस्तारै आँखा खोल्ने। ल धन्यवाद।